तुलसीपुरको पातुखोलाको दायाँ र बायाँ किनारमा अटो भिलेज बनाउने भएकाले अहिले तटबन्ध निर्माण गर्ने काम धमाधम भइरहेको छ। आगामी एक वर्षभित्र अटो भिलेज निर्माण गरिसक्ने गरी काममा तीव्रता दिएको निर्माण समितिले जनाएको छ।
यो चाहिँ हामीले एक वर्षभित्र पुरै काम सक्नुपर्ने र त्यहाँ चाहिँ विकासको काममा नरोक्ने भएको कारणले गर्दा अटो भिलेजलाई हामी चाहिँ एक वर्षभित्र हामीले पूर्ण रूपमा संरक्षण गरी हाम्रा भौतिक संरचनाहरू पुनर्निर्माण गरी हामी चाहिँ सर्ने चाहिँ एउटा निश्चित गरेका छौँ।
करिब ५ बिघा क्षेत्रफलमा निर्माण थालिएको अटो भिलेज निर्माणका लागि तुलसीपुर उपमहानगरपालिकाले २० लाख बजेट विनियोजन गरेको छ भने १२५ जना अटो पार्ट्स व्यवसायीले २० लाख रुपैयाँ संकलन गरेका छन्। तटबन्धमा मात्रै करिब ३ करोड रुपैयाँ खर्च हुने र अटो भिलेज निर्माण भइसक्दासम्म करिब ७ करोड रुपैयाँ खर्च हुने तुलसीपुर उपमहानगरपालिकाको आकलन छ। अटो भिलेजमा लाग्ने सबै बजेट तुलसीपुर उपमहानगरपालिकाले बेहोर्नेछ।
७०० मिटर जति तटबन्ध गर्ने लक्ष्य रहेको छ। यसको लागि ३ करोड रुपियाँ लगानी लाग्ने र यसको पूर्वाधार जस्तै सडक, खानेपानी, विद्युत र त्यहाँको निर्माण हुने सार्वजनिक शौचालय, सेमिनार गृह निर्माण गर्नको लागि झन्डै हामी ७ करोड रुपियाँ लाग्ने अनुमान गरेका छौँ।
हाल नयाँ बसपार्कमा रहेका अटो पार्ट्सका पसल निर्माण सकिएपछि अटो भिलेजमा सारिनेछ भने बसपार्क क्षेत्रको विस्तार गरिनेछ। अहिले अव्यवस्थित रूपमा अटो व्यवसायीहरूले आफै व्यवसाय सञ्चालन गरिरहेका छन्। आधुनिक अटो भिलेज बनेमा सेवाग्राहीलाई समेत सहज र सुविधा हुने विश्वास गरिएको छ।